Hello everyone, good afternoon सबैजनालाई नमस्ते। म सीता गुरुङ अनि स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। फेरि पनि मेरो नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ हामी दिदीबहिनी छुट्टी मेरो चाहिँ छुट्टी नै हो। अनि डल्लो गुरुङको चाहिँ थिएन, तर टाइफन 8 अहिले चाहिँ हङकङमा एकदमै यो जारी भइराखेको छ। हिजो चाहिँ 8 थियो, आज चाहिँ 10, आज चाहिँ वेडनेसडे चाहिँ 10 आउने दिन थियो। सो हाम्रो रेस्टुरेन्ट चाहिँ बन्दै गर्ने भन्ने निर्णय भयो। अनि हामीले चाहिँ अब सँगै हुँदा दिदीबहिनी केही बनाएर खाऊँ भनेर चाहिँ भिडियो बनाएको छु। तर मेरो डेली भिडियो त्यही हो, ढेँडो खाने मुङबाङहरू त्यस्तै हो। त्यस्तो वाउ अब घुम्न गएको त्यस्तो टाइपको हुँदैन। आज त झन् घुम्न पनि जानु मिल्दैन है यस्तो बेलामा। सो मैले चाहिँ अब दिदीबहिनीसँगै हुँदा ढेँडो बनाएर खाने भनेर चाहिँ ब्लग सुरु गरेँ। अनि म चाहिँ जस्ट उठेर नुहाएँ अनि कपालहरू सुकाएँ, त्यहाँबाट पूजा पनि गरेँ। अनि डल्लो गुरुङ चाहिँ नुहाउन जाँदैछ। अनि बहिनीको नि अनि उहाँ दिदीको टाइफन 10ले चाहिँ रेस्टुरेन्ट बन्द भनेर छुट्टी दिएको रहेछ। अनि बहिनीले चाहिँ सब खानेकुराहरू रेडी बनाइसक्यो। म चाहिँ तपाईँहरूलाई अब के के बनाएछ बहिनीले, तर हिजो यस्तो यस्तो बनाउने भन्ने चाहिँ भनिराखेको थियो, बनायो होला। अनि अब चाहिँ म के के बनाएछ बहिनीले सबै हजुरहरूलाई देखाउने नै छु। म चाहिँ जस्ट उठेर यहाँ वार्म वाटर मात्रै खाँदैछु। अनि चाहिँ म चाहिँ अब किचनतिर जान्छु है त। मैले पूजा गरेर बत्ती बालेँ, अरू केही गर्न भ्याउँदैन आज चाहिँ जस्ट छुट्टीमा। त्यही पनि आज कतिखेर पो गरेको, भ्याउँदै भ्याउँदैन है, के गर्नु गाह्रो छ। अब चाहिँ त्यो हाम्रो फुल हो, जाँदैछु। डल्लो गुरुङ नुहाउँदैछ। के के पाक्यो हजुर? यहाँनिर सब थोक पाकेर बहिनीले टक्क सब रेडी गर्दैछ। अब चाहिँ जस्ट ढेँडो मात्रै पाक्नु छ। अब बहिनीले ढेँडो बटुल्छ, भात पनि पकाइछिन्। यो ढेँडो बनाउन चाहिँ एकदम सजिलो छ साथीहरू। जस्ट पानी उमाल्ने अनि अलिकति पानी उम्लिन लागेपछि चाहिँ माथिबाट पिठोहरूले अलिअलि यस्तो माथि छर्काइदिने, त्यहाँबाट चाहिँ हामीलाई कति चाहिन्छ पिठो ट्याक्क हाल्ने अनि बहिनीले गरे जस्तै गर्ने होइन, मिक्स गर्ने। अनि त्यो पछि चाहिँ अब यो पिठोहरू चाहिँ डल्लो हुनु हुँदैन, यस्तो गर्दै गर्दै जाँदा चाहिँ सबै लास्टमा यो डल्लोहरू चाहिँ फुकिन्छ के। अनि त्यहाँबाट अब गिलो साह्रो के हुन्छ, साह्रो भयो भने ठिकै छ, गिलो भयो भने फेरि पिठो थप्नु मिल्छ है त। यहाँ चाहिँ यहाँ गर्दैछौँ, गिलो भयो भने माथिबाट यसरी पिठो थप्न मिल्छ है साथीहरू। ल यतिको चाहिँ हुनुपर्छ है साथीहरू। अब चाहिँ म यहाँ ढेँडो पस्काउँदैछु। बनाउने चाहिँ बहिनी हो, पस्काउने चाहिँ म है साथीहरू। अझै गिलो भएछ क्या होला है, नझरेको राम्रोसँग।
ठिकै भयो।
तिमी कति खान्छ? यति खान्छ? यो म त मेरो ढेँडो त झर्दै झर्दैन त। अझै नि अलिक गिलो भएको जस्तो लाग्यो क्या है, अलिअलि
गिलो मिठो हुन्छ।
गिलो मिठो हुन्छ, तर भरे नि यसरी हाल्ने बेलामा अलिक गाह्रो हुन्छ नि त। ए ढेँडो गर्न सक्दैन क्या। चिकन र मुला यहाँ साग बनाएको रहेछ। यो चाहिँ मेरो सालाद भयो। यहाँनिर कलेजो, यो चाहिँ माछा हिजोको यहाँनिर हाल्दैछ। मुलाको अचार, के छ त नि विचार? हेर न कहाँ हालेको ढङ्ग त कहाँ छ र, यहाँ हाल्नु पर्दैन अचार बदमास। यो माछा त हालेन त कसैले नि। खाऊ खाऊ।
मासु हालेर नि।
ए ल पर्ख्यो भने त ल म त खाना सुरु गर्छु। ल म खाना सुरु गर्छु। यिनीहरूले भात खाने बेलामा गरिसक्यो।
तल चाहिँ भिडियो लगायो तिम्रो।
भात खाने बेलामा जहिले यस्तै गर्छ, म चाहिँ खान्छु है यहाँ।
खालि मलाई के के गर्नु भात हाले।
ल साथीहरू, ढेँडो खाएर पनि सकिनु लाग्यो। ग्रुपको भिडियो चाहिँ बल्ल आउँदैछ, बहिनीले अघि बनाएको थिएन।
आज चाहिँ हङकङमा रहेछ टाइफुन हावा पानी परेर मजाले ढेँडो खाने दिन भयो होइन। अनि हामी चाहिँ ढेँडो खाइरहेको अघि नै बन्यो ढेँडो, कुखुराको मासु, मुलाको अचार, अरे माछा नेपालबाट ल्याएको, अनि ऊ त्यो पल्लो छ पाङ्ग्रो, ऊ त्यहाँ साग छ, थुप्रो बनाएछ लु।
ज्वाला खुर्सानी आइटममा आज 84 व्यञ्जन।
बेसरी मिठो भयो। भरे त अरू त खानै सकेन, किन भन्नु पुग्छ।
ल
अब पछि
सेतो भातको टर्न, सेतो चामल भात थपुवा, दाल त बल्ल खाने टर्न हो।
चामल भात खाँदैछु।
ल दाल पनि मिठै भएछ, अलिकति चाहिएको थियो।
अझ दाल पनि त झन् उयो होइन, आज थरी थरीको बनाइछ त लु भरे।
अहिले चाहिँ भात होइन, दाल र सादा भात खाने
एउटा मासुको चट्टानी देऊ त, यसमा पनि भेरी पिरो रहेछ।
होइन। दाल त झन् स्पेसली भएको रहेछ है। खानासाना खाएर एकछिन आराम गऱ्यो।
हजुर दामी भिडियो गर्न म गीत पनि गाउँदै गर्छु।
अब फेरि हाम्रो चाहिँ यहाँ सुरु हुँदैछ अड्डा, अड्डा अब सुरु हुँदैछ। अब यहाँनिर सोल्टु
सकाइ जोकर।
त्यो मोबाइललाई खेल्दा ए मेरो मोबाइल त्यहाँ
अनि म नानी खेल्दैछ। अनि हामी चाहिँ अब के के बनाएर पनि खाँदैनछौँ।
अहिले म खिचिदिन्छु हौ एकछिनबाट।
अहिले चाहिँ हामी एकछिन चाहिँ
कटुलो नखिच भन्छ, मुनि नखिच, माथि माथि खिच्छु।
यहाँ छ हाम्रो अड्डा, यहाँ डल्लो गुरुङ बहिनी छ यहाँ, यहाँ छ सोल्टु।
खै तपाईँको दिदी त? ओ दिदी कता हो र?
फोन उठाउनु भएको छ र।
कता हो?
छि ल अलिकति ब्राइटनेस बढाऊ है।
ल
चटपटेको टर्न, चटपटे नै खाँदै खेल्दै हो।
आन्टी दर्शन ठिकै छ, घरिघरि बस्नुपर्छ घरमा। भोलि माथि बिस्तारै जानु। अनि के अरे म भोलि छुट्टी हो, पर्सि भेट्ने है।
4 5 5 5 5 6 6 7 7 7 7 8 8 8 8 9 9 9 9।
कस्तो दाग दिन्छ कि मलाई त छ्या।
हामी चाहिँ किट्टी खेलेको होइन सोल्टु?
यस
के अरे
मेरो माइतीले सगुन पोख्न पठाए।
अब आयो हाम्रो चाउमिनको टर्न। कस्तो छ सोल्ट नि दम्मै रे।
दामी।
चाउमिन खाँदै अझ तास खेल्दैछौँ।
कस्तो मिठो छ।
स्टिल अब एकछिनसम्म चाहिँ खेल्ने हो, काम जाने बेला भइसक्यो साथीहरू। हामी चाहिँ तास खेल्दा खेल्दा एकदम ढिलो भइसकेछ। अनि छिटो छिटो फेरि लुगा सुगा लाएर फटाफट निस्क्यौँ। अनि एमटिआरतिर नि आउँदाखेरि चाहिँ त्यो टाइफोनले त्यति मान्छेहरू थिएन बाटोतिर पनि है, भिडियो गर्नु पनि भ्याएन। सो मैले चाहिँ यहाँ आएर चाहिँ भिडियो इन्ड गर्न लाग्यो, किनभने यहाँ चाहिँ हाम्रो ट्याग हानिसकेपछि चाहिँ अनि 15 मिनट जति टाइम हुन्छ क्या हामीसँग, अनि फोटो खिचेर अनि बल्ल त्यहाँबाट फेरि काममा जाने हो। सो अहिले चाहिँ मैले त्यही टाइममा चाहिँ भिडियो इन्ड गर्नु लागेको साथीहरू है त। अब चाहिँ यो है त्यही बेलामा चाहिँ मैले भिडियो इन्ड गर्नु, त्यही बेलामा चाहिँ मैले भिडियो भन्दै टाइफन 10मा चाहिँ मजा भयो। हामीले चाहिँ सदुपयोग गऱ्यौँ टाइफन 10लाई घरमै बसेर। I hope हजुरहरूले पनि घरमै रमाइलो त्यस्तै भनौँ न टाइम स्पेन्ड गर्नुभयो